आज निषेधित क्षेत्र तोड्नुहुन्छ होइन तपाईहरु?
तोड्छौँ हामी एकदम।
हिम्मतका साथ आउनु भएको छ।
निषेधित एरिया आउँदैछ। निषेधित एरियाभन्दा उहाँहरू अगाडि बढ्नुहुनेछ अथवा हुने छैन।
हामी सिङ्गल गोली थाप्न तयार छौँ राजाको लागि, बुझ्नुभयो? राजालाई कसैले कहीँ निकालेकै छैन। राजा यहीँ हुनुहुन्छ, चाह्यो भने आउन सक्नुहुन्छ।
हाम्रो राजा हाम्रो देश, गणतन्त्र मुर्दाबाद।
प्रहरी अगाडि छ, यद्यपि उहाँहरू अगाडि बढिराख्नु भएको छ। अब के हुनेछ, उहाँहरू कहाँसम्म जानुहुनेछ?
सबै अगाडि प्रमाण देखाइदिँदैछु। यो भनेको तपाईँको 38 mm tear gas smoke shell expiry August 2012 भनेको यो तपाईँको झन्डै 12 वर्ष पुरानो।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
निषेधित क्षेत्रतर्फ बढिराख्नु भएको छ भने यहाँ अगाडि पुलिस पनि तैनात अवस्थामा बसिरहेको अवस्था छ। तपाईँले देखिराख्नु भएको छ। अब के हुनेछ, उहाँहरू कहाँसम्म जानुहुन्छ र निषेधित क्षेत्र पार गर्नुहुनेछ अथवा के हुनेछ, यो दृश्य हामीले हेर्न बाँकी रहेको छ। अगाडि पुलिस तैनाती अवस्थामा बसेको छ र यहाँभन्दा अगाडि कहाँ जानेछ, यो आन्दोलन कहाँसम्म पुग्नेछ त्यो भने हेर्न बाँकी रहेको छ। अहिले राप्रपाको यो राजा समर्थकहरूको जनहुल यो बानेश्वरको मेन सडकबाट निषेधित क्षेत्रतर्फ अगाडि बढिरहेको छ। हामीले तपाईँलाई प्रत्यक्ष रूपमा दृश्य देखाइरहेका छौँ भने यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ। निषेधित क्षेत्र आज गृह मन्त्रालयले घोषणा गरे अनुरूप यदि निषेधित क्षेत्र कोही गएको प्रवेश गरेको खण्डमा चाहिँ उसलाई चाहिँ हदैसम्मको कानुनी कारबाही गर्ने भनेर विज्ञप्ति नै जारी गरिसके पश्चात पनि यो हुल अगाडि बढिरहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यति बेला प्रहरी अगाडि छ, यद्यपि उहाँहरू अगाडि बढिराख्नु भएको छ। अब के हुनेछ, उहाँहरू कहाँसम्म जानुहुनेछ? र योभन्दा अगाडि चाहिँ निषेधित क्षेत्र रहेको छ भने निषेधित क्षेत्रमा यति बेला आन्दोलनकारीहरू पुगिसक्नु भएको छ। योभन्दा अगाडि चाहिँ प्रवेश गर्नुहुनेछ अथवा के हुनेछ त्यो भने हेर्न बाँकी रहेको छ। यहाँको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। निषेधित क्षेत्रमा र दर्शक महानुभावहरू, जुन यो निषेधित क्षेत्र तोकिएको छ योभन्दा उतापट्टि चाहिँ प्रहरी ठुलो सङ्ख्यामा तैनाती दिएर बसिरहेको अवस्था छ भने आन्दोलनकारीहरू यहाँसम्म आइसकेको अवस्था छ। अब यसभन्दा अगाडि निषेधित क्षेत्र परिरहेको छ। अब के हुनेछ, उहाँहरूले के गर्नुहुनेछ त्यो भने हेर्न बाँकी नै रहेको छ भने ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। र अब यहाँको दृश्य तपाईँलाई हामीले यति बेला सम्प्रेषण गरिरहेका छौँ। र दर्शक महानुभावहरू, यति बेला राजावादी राजा समर्थकहरू चाहिँ ठुलो सङ्ख्यामा फेरि आएका छन् भने यहाँ तपाईँले दृश्यमा देखिराख्नु भएको छ। अब के हुनेछ, उहाँहरू निषेधित आज्ञा अथवा निषेधित क्षेत्र पार गर्नुहुनेछ अथवा के गर्नुहुनेछ हेर्न बाँकी रहेको छ। यहाँ ठुलो सङ्ख्यामा राजावादीहरू आएका छन् भने योभन्दा अगाडि उहाँहरू प्रवेश गर्नुहुनेछ अथवा के गर्नुहुनेछ त्यो भने हेर्न बाँकी रहेको छ। यति बेला तपाईँले देखिराख्नु भएको छ ठुलो सङ्ख्यामा फेरि राजावादीहरू आएका छन् भने यहाँबाट प्रहरीले निषेधित क्षेत्र घोषणा गरेको छ। त्यहाँ ब्यारिकेडहरू राखिएको छ, त्यहाँबाट अगाडि जान तारबार राखिएको छ र आन्दोलनकारीहरू चाहिँ बढ्ने क्रममा छन्। उहाँहरूको चाहिँ लक्ष्य भनेको निषेधित क्षेत्र तोड्ने रहेको छ। के हुन्छ त्यो हामी सम्पूर्ण कुराहरू तपाईँलाई देखाउनेछौँ।
पञ्चायतका भनौँ प्रधानमन्त्रीदेखि लिएर तलब लोकिनेमारको सम्पत्ति हेर्नुहोस्, मरिमान सिंहको सम्पत्ति हेर्नुहोस्। हामी यस्ता चोर होइनौँ।
तर तपाईँहरूले बारम्बार भनिराख्नु भएको छ नि, सुन्नु न, तपाईँहरूले भन्नुहुन्छ चोर भए फटा भयो भन्नुहुन्छ, तर पार्टीका नेता ती भयो भनेर जुन आरोप लगाइराख्नु भएको छ नि, तर जनताले तपाईँलाई सपोर्टै गरेको छैन।
तर हेर्नुहोस्, अब एकछिन गर्ने दिन गर्छन्, अब गर्छन्।
सडकमा मान्छे नै देखिँदैन तपाईँहरूको पक्षमा।
देखि अस्ति देख्नुभयो, तल देख्नुभयो होला, आज अलिकति डराउनु थियो सरकारले। हिजो पनि बालाजुमा मैले सुनेको छु गाडीमा भनौँ ए भोलि के अरे बिजुली बजार नजानु भनिएको छ।
ए त्यो भन्यो सबले डरायो तपाईँलाई।
म के डराउँछु? म डराउने होइन नि, म त एक्लो एक्लो।
डराए भए आउनुहुन्थ्यो।
त्यसो हुनाले यहाँ के छ भने हामीलाई नचलाएपछि आजको निश्चित क्षेत्र तपाईँले 50 चोटि सोधिहाल्नुभयो। निश्चित क्षेत्र हामी इमान्दार छौँ, हामी कसैलाई केही गर्दैनौँ, हामी सरासर आफ्नो आन्दोलन गर्छौँ, हामी जान्छौँ।
तोड्नुहुन्छ।
तर हामीलाई चलाएपछि हामी बाँकी राख्दैनौँ, एक राख्दैनौँ, दुई राख्दैनौँ। अब के राजीनामा गरिसक्यो, छोराछोरी नाति भइसके, हामी मरे पनि मर्छौँ,
तपाईँका दुईटा ठुला नेताहरू पक्राउ गरेर अहिले खोरमा हुनुहुन्छ।
जान्छौँ। नेता नुगेरका मै गएको, मै पनि म पहिला 48 सालमा पसेको हुँ, हामी अथवा मारिएनौँ।
आतङ्कवादी होइनन्, हतियार चलाएको छैन।
त्यसो हुनाले हामीलाई इमान्दारी छौँ, हामी इमान्दारी छौँ।
हतियार चलाउने त भ्रष्टाचार
यिनीहरू त चोर होइनौँ। यिनले अस्तिको तपाईँले अस्तिको घटना भन्नुभयो, यही आँखाले हेर्नुहोस् हेर्नुहोस्, म देवी देवता मान्ने मान्छे हुँ, म कुनै पनि म छुन्छु।
हो हो।
हेर्नुहोस्, ऊ त्यो घरबाट उर्र हानेको छ गोली माझबाट, त्यहाँ हेर्दाखेरि मैले चिनेका 4जना पुलिस छन्। हेर्नुहोस्, मैले चिनेका मान्छे 4जना, 2जना दाङका, 2जना यहीँ भनौँ ऊ गरे, चारजना पुलिस मैले चिनेका सिभिलमा त्यो घरमा छन्।
सरकार को डराएर विज्ञप्ति जारी गरायो? राजावादी
ल भन्नुहोस्, ल भन्नुहोस्।
सरकार चाहिँ डराएर विज्ञप्ति जारी गरेको, राजावादी कहिले डराएको छ? तपाईँ सबै आएन भन्नुहुन्छ, आफ्नो मजबुतीले काम गरेर खानु नै पर्यो नि। सबै यहाँ रोडा मात्रै आएर हुन्छ?
अनि तपाईँहरू यति आएर अनि राजा आउँछ त?
ए राजा कहाँ गएको छ र? मलाई
बताइदिनु,
राजा यहीँ छ नि।
भन्नुहोस् त, राजा कहाँ जानुभएको छ?
राजा ल्याउँछु भनेर सडकमा त उभिराख्नु भएको छ तपाईँहरू।
होइन, राजालाई कसले निकाल्यो, राजा कहाँ जानुभएको छ भन्नुहोस् त मलाई एक फेरि।
यी फटाहाहरूले त निकालेको हो,
नागार्जुनको जङ्गलको घरमा बसिराख्नु भएको छ, निर्मल निवास।
कहाँ जङ्गलको घर? नेपालमै हुनुहुन्छ राजा, त्यति त थाहा छ नि तपाईँहरूलाई नि।
हो।
हो, को चाहिँ जो डरायो भन्ने कुरा गणतन्त्रवादी चाहिँ डराएको हो क्या? नडराएको भए हिजो विज्ञप्ति किन जारी गर्यो?
यी गणतन्त्रवादी पनि होइन नि।
तपाईँहरूको त्यसो भए यो 4-5 हजार जनसङ्ख्याबाट गणतन्त्रको सरकार डरायो
राजावादी कोही पनि चलाएको छैन। सत्यको लागि एउटै भए नि लड्यो भने जित हुन्छ।
डरायो डरायो होइन?
रामायण हेर्नु भएको छ, महाभारत हेर्नु भएको छ तपाईँले। हो, नडराएको भए विज्ञप्ति जारी गर्छ? तपाईँले महाभारत हेर्नुभयो, रामायण हेर्नुभयो नि।
अब गृह मन्त्रालयको हिजोको विज्ञप्तिलाई कुन रूपमा लिनु भएको छ?
सत्यको पक्ष सधैँ कम भए पनि जित हुन्छ। त्यो अब के भन्ने यिनीहरूलाई?
तपाईँहरू पछाडि हट्नु भएको त होइन नि?
हट्या छैन, हट्या भए हामी यहाँ आउँछौँ, हामी यहाँ आउँछौँ, हामी सिङ्गल गोली थाप्न तयार छौँ राजाको लागि, बुझ्नुभयो?
तपाईँहरू आउनुहुन्न कि होला?
राजालाई कसैले कहीँ निकालेकै छैन। राजा यहीँ हुनुहुन्छ, चाह्यो भने आउन सक्नुहुन्छ। यहाँ त जनता किन ननिस्किया छन्?
होइन, यो जुन सुन्नु भएको छ नि, तिनकुने घटना, तिनकुने आन्दोलन हुनुभन्दा अगाडि पनि निर्मल निवासबाट तपाईँहरूलाई परीक्षण गरेको थियो, त्यहाँबाट परिचालन गरेको थियो।
सबैको चाहना राजा आओस् भन्ने नै छ।
हिजो पनि फेरि लन्च डिनर गरेर आउनुभएछ तपाईँका नेताहरू होइन? के छ उहाँको आदेश
होला होला,
त्यो हामीलाई नसोध्नुहोस्।
थाहा छैन?
हामी राजावादी हौँ, राजा लिनको लागि आएका हौँ।
हतियार लिएर पठाएको छैन होला यिनीहरूलाई।
एउटा कुरो के भने अस्तिको तिनकुने घटनामा तपाईँहरूले त्यहाँ सबिन महर्जनलाई गोली हाने, यो मिडियाहरूले सरकारलाई किन पेलेर देखाएन?
हो।
त्यो सिसी क्यामेरा फुटाएको
उनीहरू पनि त पार्टीका हुन् नि त, पार्टीका हुन्, कोही माओवादी
अब तपाईँहरू हामीले जलाउन लाग्नुभयो अनि बस्नु परेन, खिच्न।
होइन होइन होइन, यस्ता कुरा नगर्नुहोस्, आफू बच्ने कुरा नगर्नुहोस्। तपाईँहरूले सरकारलाई नि पेल्नु पर्छ, सही कुरामा पेल्नुहोस् न।
पेलेको देख्नु भएन त्यत्रा भिडियोहरू कसले खिचेका?
दुई चारवटाले पेलेको छ, सबैले पेलेको छैन। मैले सबैलाई भन्न खोजेँ
प्रश्न गरेर त्यत्रो प्रश्न गरेर सरकारलाई
सबैको जिम्मा हामी लिन सक्दैनौँ नि त हजुर।
सही हो त।
भिडियो हामीले सार्वजनिक गरेका छौँ।
होइन, मैले सबैलाई भनेको छैन, दुई चारजना पाँच सातजनाले हालिरहनु भएको छ अहिलेसम्म, अरूले त हालेको छैन नि।
हो,
हो।
त्यो अर्को सबैको जिम्मा कहाँ हामी लिने?
अब बताइदिनुहोस्, त्यसो भए आज निषेधित क्षेत्र तोड्नुहुन्छ होइन तपाईँहरू?
तोड्छौँ हामी एकदम हिम्मत, छातीमा गोली थाप्न तयार छौँ आज।
हिम्मतका साथ आउनु भएको छ।
हाल्नुभन्दा पनि अब हाम्रो आन्दोलन जारी गरेर दिनुहोस्, तपाईँहरू कृपया साइड लगाइदिनुहोस्।
हस् ल ल, हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामी यो राजावादी आन्दोलनको बानेश्वरमा रहेका छौँ। यति बेला यहाँ देखिराख्नु भएको छ गृह मन्त्रालयले आज निषेधित क्षेत्रमा यदि कोही प्रवेश गर्छ भने त्यसलाई चाहिँ कानुन अनुसार कारबाही हुने भनिरहेको छ। यद्यपि राजावादीहरू आज पनि निषेधित क्षेत्र तोड्ने भनेर उहाँहरू लागिराख्नु भएको छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
जय जय गोरख जय जय काली, जय जय गोरख जय जय काली। अब यो इन्टरभ्यू बन्द है, यो पत्रकारले हाम्रो
डिफाइन गराउन सक्ने। अनि
तपाईँले त्यहाँ के पनि बुझ्नुपर्छ भन्दाखेरि त्यो घरमा चारवटा तला छन् हो। चारवटा तलामा तेस्रो तलामा एनिकोर र अर्को साथी एकजनाले पहिला नै आगजनी भएको अवस्थामा गएर आगो निभाएको देख्नुभयो नि होइन।
हजुर, हो
त्यसै गरी त्यसको चौथो तलामा प्रहरीहरू माथिबाट लुकेर असुल ग्यास प्रहार गरेको पनि भिडियो नै आयो हो।
आएका आँखाले देख्यौँ हामीले।
सरकारले के भन्यो, तपाईँको प्रहरी प्रवक्ताले हामीले एक्सपायर भएको कुनै पनि खालको असुल ग्यासहरू हानेका छैनौँ, हामीले बुलेट मान्छे मार्ने नियतको खालि गरेर हामीले बुलेट हानेको छौँ, हामीले ब्ल्याङ्क राउन्ड फायर गरिरहेका छौँ, हामीले रबर बुलेट फायर गरिरहेका छौँ, हामीले छर्रा मात्र प्रहार गरेनौँ। यदि त्यस्तो हो भने ल तपाईँलाई आज म यहाँ सबै अगाडि प्रमाण देखाइदिँदैछु। यो भनेको तपाईँको 38 mm tear gas smoke shell expiry August 2012 भनेको यो तपाईँको झन्डै 12 वर्ष पुरानो, 12 वर्षभन्दा बढी पुरानो एक्सपायर ग्यास है यो।
हो।
त्यसै गरी उहाँले भन्नुभयो रबर बुलेट्स हामीले प्रहार गरेको, रबर बुलेट प्रहार गर्यो भने यो तपाईँको सेमी अटोमेटिक राइफलमा युज हुने मेटल बुलेट कहाँबाट आयो, कहाँबाट आयो यो? र दोस्रो कुरा, जुन रेबिका खत्रीहरूलाई गोली लाग्यो, उहाँहरू कलेजबाट घर फिर्ता आइरहेको मान्छे, जहाँ आन्दोलन पुगेको छैन, त्यो आन्दोलन नछिरेको ठाउँमा अनहकमा तपाईँको निर्दोष नागरिकमाथि सर्ट गन चलाउने अधिकार नेपाल सरकारलाई कसले दियो? सुरक्षा संयन्त्रलाई कसले दियो? गृह प्रशासनबाट काठमाडौँको तीनकुनेमा तपाईँहरूले आफ्नो विरोध सभा सञ्चालन गर्नु भनेर राजस्वतिर बकाइदा अनुमति दिएको स्थानमा सरकारले कुन अधिकारले चाहिँ गएर दमन गर्ने प्रयास गर्यो?
अनि राज्यले के भनेको छ भने तपाईँहरूले चाहिँ निषेधित क्षेत्र तोड्नुभयो, संसद भवनभित्र छिर्न खोज्नुभयो निषेधित क्षेत्र तोडेर, त्यसपछि बल प्रयोग गर्यो।
होइन, तपाईँले चाहिँ होइन, राज्यले के भन्यो होइन, केपी शर्मा ओलीले
राज्यले त त्यो भनेको छ नि।
एकछिन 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 एकछिन
अगाडि भएको छ नि,
एक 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 ल बताउनु।
एकछिन एकैछिन, यदि तपाईँको त्यस्तो कुरो हो भने नि केपी शर्मा ओलीले किन चाहिँ प्रतिनिधि सभाको संसदमा गएर चैत 15 गते प्रहरीहरूको दमन हुन सक्छ, असुल ग्यास प्रहार हुन सक्छ, गोली प्रहार हुन सक्छ, कर्फ्यू जारी हुन सक्छ, सेना सडक उत्रिन सक्छ, उहाँले यति विश्वाससाथ कसरी भन्नुभयो र यो चैत 15 गते नै कसरी त्यही घटना भयो त?
अगाडि भएको छ।
भनेपछि यो त तपाईँको राज्यको मात्र होइन, राज्यको मात्र होइन, जति पनि गणतन्त्रमा भएका दलहरू छन्, यो गणतन्त्रभित्रका साँठगाँठ गरेका दलहरू छन्, ती सबै दलका शीर्षस्थ नेताहरू बसेर बैठक गरेर यो आन्दोलनलाई दबाउनको लागि यहाँ सरकारले दमन गर्नै पर्छ, यहाँ हामीले आफ्नो कार्यकर्तालाई पठाएर घुसपेट पनि गराउनै पर्छ, दमन गर्नुपर्छ र त्यो दमन भएकै हो।
तपाईँले भन्न खोज्नुभयो राज्यको षड्यन्त्र हो भन्न खोज्नुभयो? होइन, जुन तपाईँले भन्नुभयो नि, बारम्बार भनिराख्नु भएको छ राज्यले षड्यन्त्र गर्यो।
हजुर,
यदि राज्यले षड्यन्त्र गरेको हो भने आन्दोलनकारी संयमित हुनु पर्दैन? उद्योगहरू जलाउने, घरै जलाउने, पत्रकारलाई जलाउने, अनि त तपाईँहरूले पनि तपाईँको षड्यन्त्र देखाउनु भयो नि त।
आन्दोलनकारी एकैछिन, त्यसको नि म जवाब दिँदैछु, त्यसको नि म जवाब दिँदैछु है।
हो
एकैछिन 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 एकैछिन, तपाईँको त्यो आन्दोलनमा
प्रमाण कुरा प्रमाण।
हो
होइन, एकछिन तपाईँलाई के भन्छु भन्दाखेरि प्रतिनिधि सभा भवन भन्दा तल तीनकुनेको पुल छ, तीनकुनेको पुलभन्दा वारीलाई निषेधित क्षेत्र तोकिएको छैन।
हो हो
प्रहरीहरू त्यहाँ तपाईँको बकाइदा त्यहाँ सुरक्षा गस्ती लगाएर बसेका छन्, निषेधित क्षेत्र भने त्यहाँ तोकिएको मार्ग जोनमा बसेर उहाँहरू बसेका छन्।
हजुर।
त्योभन्दा वरैपट्टि तपाईँको युवाहरू तपाईँको त्यहाँ नारा जुलुस गरिरहँदाखेरि पछाडिबाट कसले चाहिँ अश्रु ग्यास गर्ने प्रहार गर्ने अधिकार दियो? माथिल्लो यो जुन अग्लो घरहरू छ, अग्लो घर छतमा व्यक्तिहरूको निजी घरमा छिरेर अश्रु ग्यास प्रहार गर्ने, रबर बुलेट प्रहार गर्ने राज्यलाई त्यो अधिकार कसले दियो? यो भनेको तपाईँको के हो भन्दाखेरि सरकार भनेको तपाईँको आफूले गरेको निराशाजनक जति पनि कार्यहरू छन्, आफूले गरेको अपराधहरूको ढाकछोप गर्न, आफ्नो सबै अब भ्रष्टाचारको काण्डहरू सबै अहिले छताछुलो भइसकेको अवस्थामा अन्तर्राष्ट्रिय जगतमा समेत अब उनीहरू कुन खालको प्रवृत्ति हो भन्ने खालको त्यो छताछुलो भइसकेको अवस्थामा चाहिँ अब राज संस्था पुनर्स्थापना हुने त्यो भयले उनीहरूलाई समातिसक्दाखेरि चाहिँ त्यो भयले गर्दा उनीहरूले चाहिँ यो दमन गराइएको हो।
अब ल हो, तपाईँ त्यो अब तीनकुने घटना त घटिसक्यो, अब आज पनि तपाईँहरूले निषेधित क्षेत्र तोड्छौँ भन्नुभएको छ, आज के हुन्छ त ल बताइदिनुहोस्।
हजुर,
आज पनि तपाईँहरू त्यस्तै मुठभेडमा हो जाने?
यस्तो है, यस्तो निषेधित क्षेत्र अर्थ तपाईँले बुझ्नुपर्छ।
अनि निषेधित क्षेत्र भनेको
तपाईँको नेपालको संविधानमा नि लोकतन्त्र भन्ने त्यो शब्द छ के होइन, र त्यो लोकतान्त्रिक शब्द भनेको एउटा कस्तो भन्दाखेरि यसलाई सबै संसारले होइन तपाईँको अप्नाएको यो एउटा तन्त्र, एउटा पद्धति हो।
होइन सर, लोकतन्त्र गणतन्त्र जुनसुकै तन्त्र भए पनि घरमा आगो लगाउने र कसैको निजी सम्पत्ति तोडफोड गर्ने अधिकार दिएको छैन के?
र संविधानमा एकछिन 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 एकछिन, यो
छैन छैन,
छैन हो कि होइन भन्नुहोस् त?
संविधानमा नि लोकतन्त्र भन्दाखेरि जब तपाईँहरूको
हो त्यो हो, त्यो गर्नु पनि हुन्न त्यो।
हो
नै नै
एकैछिन एकैछिन प्लिज प्लिज है, एकैछिन प्लिज है, तपाईँको लोकतन्त्रमा कस्तो हुन्छ भन्दाखेरि नि संविधानमा तपाईँको जुन 72 संविधान तपाईँले भन्नुहुन्छ, कठन कथित संविधान भन्छु म त्यसलाई, किन तपाईँको जुन 62-63को जनआन्दोलन गर्यो त्यसपछि राज संस्था विघटन गर्दै गर्दाखेरि नेपालको यो जति नै 8वटा राजनीतिक दल छन् जसमा माओवादी पनि त्यस बेला सम्मिलित भएको थियो र दरबारको बिचमा 5 बुँदे सहमति भएको थियो।
भयो ल हजुर हजुर बताउनु।
त्यो 5 बुँदे सहमतिमा राज संस्थालाई यथावत रूपमा राख्ने, 47को संविधान केही परिमार्जन नगरेर त्यही संविधानलाई कायम राख्ने, नेपालमा लोकतन्त्रको स्थापना गर्ने भनेर विभिन्न 5वटा बुँदामा चाहिँ सहमति गरिरहँदाखेरि जब 8वटा राजनीतिक दलले त्यो 5 बुँदे सहमतिलाई चाहिँ आपराधिक विश्वासघात भन्छौँ हामीले अहिलेको कानुनमा, त्यो विश्वासघात गरेर यो व्यवस्था ल्याउनुको लागि यिनीहरू तम्सियो नि होइन, जुन 2063को यो अन्तरिम संविधान भनेर ल्याउनु भयो, त्यो आफैमा एउटा आपराधिक संविधान हो, त्यो आफै एउटा गैर कानुनी संविधान हो। यसलाई यदि हामीले अन्तर्राष्ट्रिय जगतमा जाने हो, अन्तर्राष्ट्रिय कोर्टहरूमा जाने हो, इन्टरनेसनल कोर्ट अफ जस्टिसमै गएर हामीले अपिल गर्ने हो भने यो संविधान धोकाधडीको आधारमा ल्याइएको भएर यसलाई कुनै पनि अन्तर्राष्ट्रिय समुदायले यसलाई मूल्य मान्यता दिँदैन र दिँदैन, सरी होइन, तपाईँलाई म एउटा भन्छु, तपाईँको र मेरो बिचमा एउटा कपाली तमसुक साइन भयो होइन होइन होइन, तपाईँलाई म तपाईँले पुरा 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 जवाब दिन दिनुहोस् न त, होइन पुरा जवाब दिन दिनुहोस्।
अनि कसरी दिँदैन सर? तपाईँ नेपालको संविधान 2000 अन्तरिम संविधान 2072 मानिराख्नु भएको छ। अनि खोइ त तपाईँहरू शान्तिपूर्ण आन्दोलन चाहिँ अन्तर्राष्ट्रिय अदालतमै जानु पर्थ्यो नि त, आन्दोलन किन गरिराख्नु पर्यो? बताइदिनुहोस्।
तपाईँहरूको बिचमा, तपाईँको मेरो बिचमा कपाली तमसुक भयो, मैले तपाईँले केही पैसा दिएँ, तपाईँले मलाई 6 महिना फिर्ता गर्नुपर्ने थियो, 6 महिनामा गर्नुको सट्टामा अब तपाईँले मलाई फेरि ब्याङ्किङ कसुर मुद्दा हाल्नुभयो होइन, बिना कारण अनाहकमा, भनेपछि त्यो आपराधिक विश्वासघात हो कि होइन? तपाईँ मेरो पैसा कपाली तमसुक गरेर लगेर फिर्ता गर्ने मनसाय राख्नु भएन, ममाथि विश्वासघात हो, त्यो आपराधिक हो कि होइन? हो नि। त्यसरी नै जुन 5 बुँदे सहमति लादिने काम गर्यो त्यो पनि आपराधिक विश्वासघात हो। यसमा तपाईँको किन भन्दाखेरि एउटा कमजोर प्रतिपक्षी दलहरू हुँदाखेरि र उहाँहरूले अन्तर्राष्ट्रिय समुदायमा जाने त्यो आँट गर्न नसक्दाखेरि चाहिँ यो अहिलेसम्मको जुन यो 18 वर्षमा हामीले राष्ट्र संस्था पुनर्स्थापनाको लागि यो आन्दोलनमा निरन्तर होमिरहनु पर्यो, यो यसको चाहिँ एउटा परिणाम पनि हो, किनभने यसमा सजग पनि भयो।
अब के हुन्छ त ल आजको आन्दोलन कसरी जान्छ अगाडि बढाइ बताइदिनुहोस् न।
अब हेर्नुहोस्, हामीले सिधै भनिसकेका छौँ, हामी कुनै पनि खालको तपाईँको विद्रोह गर्ने खालमा, कुनै पनि खालको ढुङ्गाधारी गर्ने होइन, यो ढुङ्गामुढा गर्ने, तपाईँ आगजनी गर्ने त्यो पक्षमा हामी छैनौँ, हामी शान्तिपूर्ण आन्दोलन जान्छौँ। तर अब भनेको हामीले बल र बुद्धि दुवैको प्रयोग गर्ने अहिले त्यो समय पनि छ। त्यसैले अब हामी तार्किक निष्कर्षमा गएर अन्तर्राष्ट्रिय समुदायमा हामी कसरी जानुपर्ने, 63को संविधानदेखि लिएर यो जुन चैत 15 घटना भयो त्यसमा सरकारले त सिधै आफ्नो अपराध लुकाउनको लागि त्यो छानबिन समितिमा तान्यो भने उहाँहरूमाथि फौजदारी कसुर लाग्छ, उहाँहरूलाई कारागारमा पठाउँछ भन्ने त्यो भयले गर्दा नगर्ने भनिसकेको भएर अब हामी अन्तर्राष्ट्रिय समुदायमा गइसकेका छौँ र अब त्यो अन्तर्राष्ट्रिय समुदायबाट नै अन्तर्राष्ट्रिय छानबिन भएर यिनीहरूलाई दोषीको कारवाही पनि हुन्छ र यो व्यवस्था पनि त्यही बेलामै विघटन हुन्छ।
हस् धन्यवाद बा। तपाईँ पनि आउनु भएको रहेछ, अब रुद्राक्षको माला पनि लाउनु भएको छ, आज के हुन्छ त बा?
हामीलाई नु चलाएपछि हामी केही गर्दैनौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर राजासहितको प्रजातन्त्र भनेको मान्छे, हामी इमान्दारी छौँ, हामी सच्चा छौँ, हामी कसैलाई गल्ती हिजो पञ्चायत कालबाट अहिलेसम्म हामीले गल्ती गरेका कोही देख्नुहोस् हेर्नुहोस् कहीँ पनि छैनौँ। यिनी जस्तो चोर होइनौँ हामी।
तर घोषणा त निषेधित क्षेत्र तोड्छु भन्नुभयो, तर मान्छे चाहिँ यहाँ तोड्न सक्ने मान्छे आएनन् के?
घोषणा निषेध हामीलाई चलाएपछि हेर्नुहोस्, चलाएपछि मान्छे आउँछन् अथवा डराए अथवा नआएनन्,
खोइ त मान्छे यहाँ त 100 जना 1000 पनि पुगेन।
गोली हान्नु भनेर आदेश आयो नि त
नु पुग्ने आदेश आयो
ए डराउनु भयो?
अर्थमन्त्री। नाइ नाइ हो, त्यो पहिल्यै त्यस्तो भन्ने हो जनतालाई गोली हान्ने भनेर
डर, हामी डराए होइन, हामी डर किन एकछिन
ए गृह
एकछिन
भन्यो।
मन्त्रालयको जारी गरेको विज्ञप्तिले गर्दा तपाईँहरू डराउनु भएन?
जारी भयो, म डराए होइन, डराउने डराए, गाउँले डराए, तर यसो भएको छ तपाईँको
खै डराएको भए त आउँथ्यौँ त, आएछौँ नि।
तर बा अब सडक आन्दोलनमा त राजा ल्याउँछु भन्नुहुन्छ अनि यसरी डराएर हुन्छ त?
एक बोल्न दिनु होइन, एकछिन बोलिदिनु होइन। कुरो के छ भने तपाईँको हामीलाई नु चलाएपछि हामी इमान्दारी छौँ, तपाईँ इमान्दार छौँ।
इमान्दार हुनुहुन्छ। हो
एउटा म होइन, जतिले राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र भन्छ त्यो मान्छे इमान्दार छ, चोर छैन, यिनी जस्तो दलाली होइन।
हो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।